नमस्ते, आउनुस् मेरो यो शिवरात्रि स्पेसल भिडियोमा। यो भिडियोमा हामी लिङ्ग पूजा किन गर्ने, लिङ्गमा जल किन चढाइन्छ, के लिङ्ग पुरुष जनैन्द्रीय हो या यो एउटा प्रतिकात्मक अर्थ? आउनुस् अब भिडियो सुरु गरौँ हामी शिवलिङ्ग र यसको वैज्ञानिक रहस्यको बारेमा।
मोक्ष प्राप्ति नै हाम्रो प्रत्येक धर्मको चाहिँ लक्ष्य हो, तर विभिन्न किसिमको धर्मले आफ्नो तरिकाबाट मोक्ष प्राप्तिकै कुराहरू बताएको छन्, हैन। अब हाम्रो धर्ममा चाहिँ मोक्ष प्राप्ति गर्नलाई मूर्तिको फर्मुला आउँछ, तर हामीले मूर्ति पूजा भनेको चाहिँ नि धूपदीप नैवेद्य चढाएर भगवान मलाई केही देऊ भन्नको लागि मात्र मूर्ति बनाएको हो भन्ने चाहिँ लाग्छ, तर त्यो होइन। हुन त शङ्कराचार्यले मूर्तिको आवश्यकतै नरहेको, मोक्ष प्राप्तिको लागि एउटा निराकार आकारै चाहिँदैन, किनभने हामी सबै ब्रह्म हौँ।
ब्रह्मचारिणी परम्परा शिव नाम धर्म, बुद्धको धर्म, कर्मकाण्ड, अन्धविश्वास र कुरीतिको दण्डवत भनेको हिन्दू धर्म र बौद्ध र जैन परम्परा थियो।
उनले ब्रह्म सत्य जगन मिथ्या अथवा तत्त्वमसी ब्रह्मसी अथवा हामी सबै ब्रह्म हौँ, त्यही भएर कुनै पनि आकारको हामीलाई आवश्यकता छैन, हामी निराकार परमेश्वरलाई त्यसै प्राप्त गर्न सक्छौँ भनेर भनेको थियो। तर पछि विवेकानन्दले होइन, मूर्तिको चाहिँ आवश्यकता पर्छ, किनभने ध्यानको लागि पनि मूर्तिको चाहिँ आवश्यकता पर्छ, ध्यान गरेर ईश्वर प्राप्त गर्नलाई पहिलो खुड्किला भनेको चाहिँ मन्दिर हो भनेर भनेको छ। त्यसमा उनले विवेकानन्दको एउटा कथा पनि छ। विवेकानन्दले एकजनासँग हिँडिराख्दा बच्चालाई देखेर भनेछन्, मन्दिरतिर गइरहेको थियो त्यो बच्चा, हो यो कति संस्कारी बच्चा रहेछ, मन्दिरतिर गइरहेछ भनेर भनेछन्।
मैले भन्न खोजेको के भने मभन्दा आदि शङ्कराचार्य
पछि एकैछिनपछि फेरि एउटा वृद्ध चाहिँ उस मन्दिरतिर गइरहेको देखेर ओहो यो त कस्तो कुसंस्कारी रहेछ भनेर भनेछन्।
उहाँले द्वैत मार्ग बताए, यदि यानि मूर्ति पूजा गर्ने भए मार्ग, तर मैले त तिमीले बताएको मार्ग सहमत गर्दै द्वैत मार्गलाई पहिलो
अनि उसँगै बसेको मान्छेले अघि नै बच्चालाई चाहिँ तपाईँले संस्कारी भन्नुभयो मन्दिरतिर जाँदा, यो वृद्धलाई चाहिँ किन कुसंस्कारी भन्नुभयो भन्दाखेरि बच्चा जो गइरहेको थियो त्यो प्राथमिक स्कुल हो मन्दिर भनेको, होइन, जुन उनले मूर्तिलाई चाहिँ अब्जेक्ट मानेर चाहिँ त्यहाँबाट चाहिँ उनी माथि अथवा परमेश्वरसम्म पुग्नलाई चाहिँ उनलाई सहयोग हुन्छ।
अनि चतुर मार्ग।
अनि जस्तो एउटा प्राथमिक स्कुलमा बच्चालाई सिकाउँदाखेरि कुनै अब्जेक्टको सहारा लिन्छ, यो स्याउ भनेको के हो, सुन्तला भनेको के हो भनेर त्यो अब्जेक्ट देखाएर चिनाइन्थ्यो, तर ठुलो भएपछि त्यसको आवश्यकता पर्दैन। त्यस कारणले गर्दा त्यो बच्चा चाहिँ एउटा संस्कारी हो जो परमेश्वरलाई प्राप्त गर्न प्राथमिक स्कुल जाँदैछ। तर यो वृद्ध जो चाहिँ नि अहिले युनिभर्सिटी लेभलभन्दा माथि पुगिसकेको छ, तर ऊ अझै मन्दिरतिर गइरहन्छ, त्यस कारण ऊ कुसंस्कारी हो भनेर चाहिँ उनले भनेको थियो। यो उनको तर्क हो। तर त्यसरी गरी मूर्ति पूजा गर्ने तत्त्वहरूमा लिङ्ग पनि पर्छ, होइन। हामीले गान्धारी, रावणहरूले पनि शिवलिङ्ग बनाएर चाहिँ नि ध्यान गरिरहेको देखेका छौँ। अब यो लिङ्गको कुरा गर्दाखेरि कतिपय फेमिनिस्टहरूले यो चाहिँ मेल अर्ग्यानसँग सम्बन्धित हो, त्यही भएर हामी लिङ्गको किन पूजा गर्ने, मेल अर्ग्यानको किन पूजा गर्ने भनेर भनिन्छ। तर यो एकदम हास्यास्पद कुरा हो, होइन। यो चाहिँ कुनै यसको लिङ्गसँग सम्बन्धित छैन। हाम्रो नेपाली व्याकरणमा पनि पुरुष लिङ्गमा पछाडि पनि लिङ्ग जोडेको छ, स्त्री पछाडि पनि लिङ्ग जोडेको छ, पुरुष लिङ्ग, स्त्री लिङ्ग र पुल्लिङ्ग भनेर सबै पछाडि चाहिँ लिङ्ग जोडिएको छ। यो लिङ्गसँग रिलेटेड कुरा नभई यो साइन्ससँग रिलेटेड कुरा हो। चाहिँ नि लिङ्ग जुन छ यो चाहिँ नि सिम्बल हो। हाम्रो हिन्दू धर्ममा सबै कुराहरू सिम्बलबाट नै चल्छ। यो चाहिँ नि जुन शिवको चाहिँ यो गोलाकार भाग हो त्यो चाहिँ न्युक्लियस भनेर चाहिँ भनिएको छ, होइन। त्यो चाहिँ नि कुनै पनि पदार्थभित्र चाहिँ एटम र मोलिक्युलबाट बनेको हुन्छ भनेर चाहिँ नि यो वैशेषिका दर्शनमा ऋषि कणादले धेरै 2-3 हजार वर्ष अगाडि पत्ता लगाइसकेको कुरा हाम्रो पछि साइन्सले पत्ता लगायो, होइन। पछि त्यसभित्र फेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन घुमिरहेको हुन्छ भनेर क्रमशः डाल्टन, रदरफोर्ड र चाडविकले पत्ता लगाए, होइन।
Brahma, Vishnu, Shiva और इलेक्ट्रॉन, प्रोटॉन, ancient wisdom and modern science.
त्यो कुरा हाम्रो पत्ता लगाइसकेको कुरा हो। त्यही इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन नै त्यो शिवलिङ्गमा पनि रहेको हुन्छ।
Film Oppenheimer में भगवान।
प्रोटोन प्रोजेक्टमा पछि विश्वकै पहिलो न्युक्लियर बम पनि बनाए उनले, भगवद् गीता टाउकोमा राखेर नाचे पनि। यसरी हाम्रो हिन्दू अध्यात्मसँग कति चाहिँ नि साइन्सको कनेक्सन छ भनेर पनि बुझ्न सक्छौँ। पछि चाहिँ त्यसरी त्यही कारणले गर्दाखेरि यो न्युक्लियस इनर्जी जुन छ त्यो न्युक्लियस इनर्जी चाहिँ नि एउटा हाइली एक्सप्लोजिभ हुन सक्ने, त्यसमा चाहिँ नि विभाजित भएको खण्डमा चाहिँ एउटा फिजन रियाक्सन चाहिँ हुन सक्ने, होइन। त्यसपछि चाहिँ गामा प्रोटोन निस्किने जुन चाहिँ एकदम हाइली रेडियो एक्टिभ हुन्छ र त्यो निस्किएको खण्डमा चाहिँ ठुलो विस्फोट हुन सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई शान्त गर्न चाहिँ साइन्सले पनि त्यो न्युक्लियस प्रपर्टीलाई चाहिँ पानीमा सङ्ग्रहित गरेर राख्दो रहेछ, होइन। त्यसै गरिकन त्यही कारणले गर्दाखेरि त्यो शिवलिङ्ग जुन छ त्यसमा पनि न्युक्लियस चाहिँ नि इनर्जी रहेको कारणले गर्दाखेरि त्यसलाई शान्त गर्न चाहिँ हामीले जल चढाएको भन्ने कुरा चाहिँ बुझिनमा आएको छ, होइन। यसरी शिवलिङ्गमा किन जल चढायो भन्ने कुरा पनि रहेको छ। यसरी हाम्रो धर्मसँग साइन्स एकदम कनेक्टेड छ, तर हामीले बुझ्नै सकेको छैनौँ कहिले पनि, किनभने हामी त्यसको खोजेमा लागेकै छैनौँ, होइन। हामीलाई हिन्दू धर्म राष्ट्र चाहियो, हामी हिन्दू हौँ भनेर गर्व गर्छौँ, तर हिन्दू राष्ट्रको नारा लगाउनुभन्दा पहिले हामीले आफ्नो हिन्दू धर्ममा भएको महत्त्व बुझ्नु चाहिँ जरुरी छ, होइन। हिन्दू भएर हामी जति वेद हामीलाई हाम्रो धर्ममा भएको कुराहरू बुझ्छौँ त्यति नै हामीलाई हिन्दू धर्म अझ योभन्दा पनि अहिले हामी त खालि अरूले पनि गर्व छ भने त्यही कारण मैले पनि गर्व छ भन्नुपर्छ भन्ने मात्रै रहेछ, तर जब पढेपछि अनि वास्तविक गर्व कति लाग्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ, होइन। अहिले मैले पनि पहिले कहिले आस्तिक हुन्थेँ, कहिले नास्तिक हुन्थेँ, तर जब यो साइन्स र हाम्रो अध्यात्मको चाहिँ नि रिलेटेड गरेर पढ्न थालेँ तब मलाई हाम्रो यो सनातन धर्ममा चाहिँ एकदम आस्था लाग्छ, होइन। यो इनर्जीको कुरामा विश्वास लाग्छ। हुन त म अहिले पनि मलाई मन्दिर जाने, दमन गरेर व्रत गर्ने यी कुराहरूमा कुनै चाहिँ नि फलिफाप हुने कुरा लाग्दैन। किनभने मोक्ष प्राप्त गर्नलाई चाहिँ नि भगवान् श्रीकृष्णले पनि ज्ञान योग, भक्ति योग र कर्मयोगको मार्ग बताएका थिए, जसमा भक्तियोग सबभन्दा चाहिँ नि सजिलो भनेर भनेको छ, जुन चाहिँ हाम्रो सात चक्रमध्ये छातीको चाहिँ अरन्त चक्र चाहिँ सक्रिय भएको मान्छेले भक्तियोग गर्न सक्ने भनेको छ। तर त्यो पनि कुनै सजिलो कुरा होइन। यदि भक्तियोग गर्ने उदाहरणहरू दिने भने राधा, मीरा, रामकृष्ण होइन, हाम्रो हनुमान, यिनीहरूले जस्तो भक्ति चाहिँ समर्पण भावले गर्न सक्नुपर्छ। त्यो मागेर भगवान्सँग मागेर चाहिँ कुनै पनि कुरा लाभ हुनेवाला छैन होइन। यस कारणले यो कुराहरू हाम्रो धर्मग्रन्थमा रहेको कुराहरू पहिले नै हामीभन्दा पहिले बाहिरका मान्छेले बुझिसकेका थिए। त्यस कारणले गर्दा बख्तियार खिलजीले नालन्दा विश्वविद्यालय जलाए पनि होइन, औरङ्गजेब जो मुगल शासक थिए उनले भविष्य पुराणमा अलेक्जेन्डरदेखि चङ्गेज खानदेखि आफूसम्मको कुरा गरेको देखेर दर्शित भएर भविष्य पुराणका कागज किताब कति किताब पानाहरू च्याते पनि भनिएको छ। त्यसरी अङ्ग्रेज सरकार पनि हाम्रो धर्मग्रन्थहरू पढेर, भारतमा हुँदा धर्मग्रन्थहरू पढेर त्यसबाट पूर्वीयहरू कतिसम्म अगाडि जान सक्छन् भन्ने कुराले भयभीत भएर त्यसलाई तोडमोड गरेको अनि ब्रिटिस एजुकेसनद्वारा त्यसलाई छोपिएको भन्ने कुरा पनि गरेको छ। अब यो कुराहरू पछि हामी आगामी भिडियोहरूमा गरौँला। जे होस्, हाम्रो धर्मग्रन्थलाई बुझौँ, हाम्रो हिन्दू धर्मलाई बुझौँ भन्दै ह्याप्पी शिवरात्रि, thank you.